हिँड्नै लायो रात्रि बस यहाँबाट, को आउने हो लिनलाई त्यहाँबाट, धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। हिँड्नै लायो रात्रि बस यहाँबाट, को आउने हो लिनलाई त्यहाँबाट, धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। मलाई यो सारङ्गी भनेपछि एकदमै मनपर्ने, मुटुमै बस्ने। जहाँ पनि अब फेसबुक खोल्दा होस्, युट्युब खोल्दा होस्, कतै पनि घुम्न डुल्न जाँदा होस्, सारङ्गी बजाएको देख्ने बित्तिकै म एकदम सम्मान गर्छु। सबैलाई चाहिँ गीत गाएर पनि साथ दिन्छु। कहिले दिने पैसा हुन्छ, कहिले दिने पैसा हुन्न, आफू आफ्नै कामले हिँडिराखिएको हुन्छ होइन। तैपनि तपाईँहरू अब यो हाम्रो पुरानो लोक बाजा, राष्ट्रिय बाजा नै भन्नुपर्छ सारङ्गीलाई चाहिँ यसरी हातमा लिएर गाउँ गाउँमा पुग्दै बजाउँदै सबैलाई सुनाउँदै हिँड्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु म। र आउने दिनमा पनि तपाईँले यो बजाइराखेको बाजालाई अझै निखारेर यो सारङ्गीलाई अझै बजाउन जान्ने भएर चाहिँ सम्पूर्णलाई अब पहिला पहिला त यसको यो काम भनेकै घटनाहरू सुनाउने थियो। आज यहाँ घटना भयो भने एक वर्षपछि, एक महिनापछि, भोलिपल्ट गएर गन्धर्व दाईहरूले, हाम्रो बुवाहरूले चाहिँ सुनाउँदै हिँड्नुहुन्थ्यो भने अब तपाईँ पनि यसरी बजाउँदै हिँडिराख्नु भएको छ अहिले। अब कतै कतै मैले सुने यो जेनजीको आन्दोलनको बारेमा पनि थोरै गीत बनाएर सुनाउनु भएको रहेछ है। त्यसको पनि थोरै एक लाइन गाइदिनु पर्यो ल।
घटना घट्यो आपतको घडीमा, यो देखेर कविता लेखियो। लौना मै लौना बाबा भन्दै परान गयो, कठै कोइले पानी भन्छ रगतको खोली। जेनजीको आन्दोलनमा परिकन हेर, शरीर काम्न थाल्यो, के हुन्छ कि भनेर बा आन्दोलनमा गएको, काठमाडौँको गङ्गापुमा गम्भीर घाइते भएको। देशको लागि केही गर्छु भनिकन हेर, आन्दोलनमा जाँदा फेरि गोली लाउँदा फेरि, कठै कोहीको हात खुट्टामा कोहीको छातीमा लाग्यो। लौना मै लौना बाबै मरे भन्दै हेर, कठै कोहीले पानी भन्छ कोहीले कुटो तानी, बाटो मुनि क्या राम्रो टुनी, यस्तो घटना कसैलाई थाहा नहुने। गयो परान आन्दोलनमा परेर, यो देखेर कविता लेखियो। मलाई लयो दुश्मनले।